गुड मर्निङ मेरो प्यारा प्यारा साथीहरू, everyone, hello, hi, how are you है। अब आज चाहिँ म आधा रेडी हुँदैछु। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ भनेर म चाहिँ रेडी हुँदैछु जानुको लागि। आज चाहिँ मामा घर जाने एक्साइटमेन्ट हो। मेरो बाहिर पाहुना पनि आउँदैछ। आज चाहिँ मामा घर जानुको लागि रेडी म हुँदैछु है। तपाईँहरूको दसैँ कस्तो बित्दैछ? मेरो पनि ठिकै बित्दैछ। मामा घर चाहिँ कति टाइम भयो नि नलगाएको, त्यही भएर अब चाहिँ म आज चाहिँ मामा घर जाने भनेको, त्यही भएर चाहिँ। ओके, मेरो चाहिँ मान्छे पनि आउँदैछ बाहिर हो, अब गाडी पनि आउनु आँट्यो। त्यही भएर thank you so much for watching. Have a good day, great day, tata, bye bye. I am fully ready. कस्तो देख्दैछ मलाई? फुल रेडी भएँ जानुको लागि। योपालि त ससुरालीमा पनि बेसी बस्नु पाइनँ, मामाकोमा जान्छु भनेर फेरि टाइम मिल्दैन नि त। 6 दिन नै छ हाम्रो चाहिँ टिका।
Open sky. Oh, whispering pines, sing me your tune. Caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step.
यसै ढिलो उसै ढिलो, लेट भएको बेलामा चाहिँ यस्तै हुन्छ। ए अझै बस्यो।
Whispering pines, me your tune,
अब चाहिँ के गर्नुपर्ने?
caught in the rhythm.
हामी चाहिँ जाँदैछौँ रेङ्दै रेङ्दै, जसोले जस्तो बिस्तारो बिस्तारो हो। अघि पुगिसक्नु पर्ने, अहिलेसम्म पुगेकै छैन। जाम लागेको लागेकै, के गर्नु, भरेस लागिसक्यो गाडीमा बसेर बसेर। एपिसोड गएर चाहिँ गएपछि चाहिँ टिका लाउनु थालेपछि चाहिँ एपिसोड हुन्छ अरे। बाटो चाहिँ यस्तै हो, हामी चाहिँ वाक्कै लगायो। आज हामी निस्किँदा चाहिँ त्यस्तै मात्रै हुँदैछ। अस्ति चाहिँ पानीले गर्दा त्यस्तो भयो हो, अहिले चाहिँ अब यो बाटोले गर्दा हो। ए हो, लेट माथि लेट। अब अघि 12-1 बजी पुग्ने मान्छेहरू 3 बजीसम्म पुगेकै छुइनँ।
होइन भाइ, पुग्नु त ढिलो होइन, पुगेपछि त त्यहाँबाट सुरु भइहाल्छ नि एपिसोड।
एपिसोड पो अरे, सिरियल चल्दैछ यहाँ एपिसोड। पुग्यो कस्तो टाइम ठुलो, यसो पुगेपछि एपिसोड सुरु भइहाल्छ।
सुरु भएपछि त टाइम बितिहाल्छ नि।
टिका लाउनु ओर्नु हो, जानु चाहिँ लेट, यहाँ ढिलो। आज त्यहाँ अस्ति चाहिँ पानीले गर्दा डरले झन्डै मऱ्यो। आज चाहिँ अब गाडी जाम भएर चाहिँ फसेर चाहिँ हाम्रो 1 घन्टा 2 घन्टा खाइदियो है बाटोले। यहाँ मान्छेहरू त मजाले सुतेर पनि उठेछ कि, के भन्नु र अब। अर्ग्यानिक सब्जी चाहिँ सबलाई मनपर्छ। ऊ पर किन्दैछ मेरो बुढाले चाहिँ सब्जी, के के किन्दैछ भन्नु। यहाँ चाहिँ कस्तो दामी सब्जीहरू पाउँछ कि, अहिले चाहिँ छैन रहेछ हौ, अलिक कमै रहेछ।
किनभने अहिले अब दसैँ हो नि त है, त्यही भएर। अगेन मुखमै पुग्ने बेलामा भयो, घर पुग्ने बेलामा सामान पो रहेछ त। चाहिँ बल्ल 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 आइपुग्यो सोनादा, सोनादा। यहाँ चाहिँ हो मेरो माइत। फाइनली हामी चाहिँ पुग्न आँटेको। हाम्रो चाहिँ यस्तो छ हो बाटो चाहिँ, यो चाहिँ कहिले पनि नबनिने रहेछ बाटो चाहिँ। आया अब प्लेनमा बसेर चाहिँ उकालो ओह्रालो चाहिँ हिँड्न सक्दिनँ रहेछ। त्यो हो, ओ माथि हो। पुग्यौँ। हजुर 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 फर्किनु भएको? जाममा फसेर आमाम 2 घन्टा जस्तो। ए पुग्यो, बल्ल बल्ल हामी चाहिँ फाइनली उजुमाझी घर आइपुग्यो। बल्ल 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 मामाको घर, मामा मेरो मामा अझ तल पनि छ। होला होला।
सुख शान्ति
दादा उता हेर्नु न म। यो मेरो भाइ,
लाइट आयो, लाइट आयो, यता यता यता।
यो मेरो दाजु हो, दाजु यस्तो हो कहाँ भाइ हुन्छ हौ यहाँ।
आदिवासी
यो चाहिँ मेरो मामाको घर।
black and white combination, black and white combo.
यहाँ
के तँ पनि भ्लगर हो?
यहाँ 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 हुँदैछ।
तँ पनि भ्लगर हो? भ्लग बनाउँछस् तैँले पनि?
बिजी भएर के को बिजी हो? छैन हौ, आउनु दिदीलाई भेट्नु। एकजना आउनु लगाइसकेँ। यो चाहिँ यस्तो छ। आमा
है,
ल पुग्यो हामी।
फर्स्ट टाइम लाइफमा मेरो फर्स्ट जाम यस्तो भेटेको मैले, कहिले पनि म यस्तो जाम भेटेको छुइनँ, कहिले भेटेको छुइनँ मैले।
यो चाहिँ मेरो सानो मामा। अनि वाक्कै लगायो नि त हौ आज त, कस्तो टाउको दुखाइदियो रिस उठ्ने बनाइदियो। यो चाहिँ अब यहाँ सानो मामाको घर। त्यो हुँदैन अब के गर्नु अब, त्यस्तो लुगा लान घर।
भिडियो ए। र आज हाम्रो उही दिदी र भेना दशमीको भोलिपल्ट आइपुग्नु भएछ हो।
जबसम्म ठुलो मामा माइती छ होइन हौ, मतलब दसैँमा चाहिँ
च्याङच्याङ गर्ने चाहिँ होइन कि अलिकति माया गर्ने हेरौँ भनेको।
लु
खोइ माइजू, माइजू खोइ।
लु म त लाग्थेको।
कति छिटो आइपुगेछ भाइ हो। अघि ढोकेँ मैले।
यहाँ त सबभन्दा कलिलो त तपाईँ देख्दैछ नि त।
को रे?
कलिलो त उयो हेर्नु न, रातोले फेरि कस्तो खोलिएको है आम्मा।
फोन पनि उठाउँदैन त, के हुन?
फ्रेन्ड्स, यहाँ चाहिँ मेरो मामाको फोटो।
फ्रेन्ड्स, यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ।
मामा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर भएर सेकेन्ड।
मामा चाहिँ आर्मीमा हुनुहुन्छ। अहिले चाहिँ सेकेन्ड टर्म गर्नुहुँदैछ रिटायर भएर।
यहाँ चाहिँ मेरो माइजू, यहाँ मामाको ट्रफीहरू छ।
यहाँ चाहिँ मेरो माइजूको फोटो, मेरो बहिनी बसिरहेछ।
यहाँ चाहिँ बहिनी बसिरहेछ हो।
मामाको ट्रफीहरू छ थुप्रो थुप्रो।
यहाँ चाहिँ मामाको ट्रफीहरू छ थुप्रै। यहाँ चाहिँ मेरो बाजे बोजू, मेरो आमाको आमा बाबा, मामाको आमा बाबा।
यो चाहिँ मेरो बाजे बोजू, मेरो आमाको आमा बाबा, मामाको पनि। यहाँ चाहिँ मेरो मामाले पुरा ट्रफीहरू मजाले पुरा सजाएर राख्नु भएको छ मामा।
यहाँ मामाको मामाले चाहिँ यस्तो सजाएर राख्नु भएको छ मजाले। यहाँ चाहिँ फोटोहरू छ मामाको। गर्दा गर्दा हाम्रो दादा हो यहाँ चाहिँ।
दादा हो, मामा हो।
पुरा मामा त।
र आज हाम्रो उही दिदी र भेना दशमीको भोलिपल्ट आइपुग्नु भएछ हो।
होइन, म पनि हेरौँ भनेर चाहिँ अर्को
होइन, ठुलो मामा जबसम्म ठुलो मामा माइजू छ मलाई माया पर्दैन, बुझ्यौ?
एउटा चाहिँ हेरिदिउँ।
यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो मामाले चाहिँ हामीलाई चाहिँ टिका लगाइदिनु हुँदैछ।
यहाँ चाहिँ मेरो मामाले मेरो हस्बेन्डलाई टिका लगाइदिनु हुँदैछ। अब माइतमा त पहिला त ज्वाइँ हो नि त है, अनि ज्वाइँहरूलाई टिका लगाइदिनु हुँदैछ। अब म चाहिँ मामासँग जान गएको।
दामी दामी दामी, गुड।
यसको लागि चाहिँ मलाई पुरा दुःख लाग्यो। भाइले गाउँदै थियो, हामी चाहिँ डान्स गर्दै थियो मजा मजा हो, तर अब भिडियो चाहिँ भएन रहेछ।
यहाँनिर चाहिँ मलाई एकदमै दुःख लागेको साथीहरू है। हामी चाहिँ कपाल डान्स गर्दै थियौँ पहिलोपल्ट, तर भिडियो चाहिँ भएन रहेछ, फोटो मात्रै भएछ।
यहाँ चाहिँ हामी अब रिटर्न हुँदैछौँ, रिटर्न अब चाहिँ घर फर्किन्थ्यौँ टिका सिका लगाएर। यो चाहिँ खरसाङ भ्यू पोइन्टबाट चाहिँ सिलगढी देखेको चाहिँ यति दामी देख्दै थियो नि गाइस। रातिको नाइट भ्यू चाहिँ यस्तो मजाको, हेर्नुहोस् ल तपाईँहरू पनि।
यहाँ चाहिँ हामी फर्किँदै थियौँ साथीहरू हो। यहाँ चाहिँ खरसाङ भ्यू पोइन्टबाट चाहिँ सिलगढी कस्तो दामी देख्दै थियो।